शुभकामना दिन चाहनुहुन्छ आज वर्षा राउत र सन्जोग कोइरालाजीलाई?
अब यो जोडी एकदमै राम्रो जोडी हो, दुइटैको हँसिलो अनुहार असाध्यै। अनि अब वर्षा त हाम्रो टिम मेम्बर पनि हो, सबभन्दा ठुलो हामीलाई खुसी त्यो छ, एक खुसी पनि छ। अब अर्को अब आफ्नो हिरोइन बिहा हुन लाग्यो, त्यति खुसी त डेफिनेटली हुँदैन पनि। तैपनि दुईजनाको जुन जोडी छ त्यो एकदमै राम्रो होस्। त्यो पनि भ्यालेन्टाइन्स डेको दिन बाँधिएका छन्, यो चाहिँ लामो जाओस्। अनि वर्षा एकदम फनी रमाइली छ अनि एउटा गम्भीर छ, मजा, त्यस कारण यो जोडी राम्रो जान्छ जस्तो लाग्छ।
म नबोल्ने?
अब मेरो पालो छ बाँकी।
विवाहित भएको हिसाबले होइन, विवाहित भएको हिसाबले तपाईँ होइन, यो म्यारिड लाइफ चाहिँ कस्तो हुन्छ, बिफोर कस्तो हुन्छ र आफ्टर कस्तो हुन्छ?
होइन, फेरि म के चाहन्छु भने केटाहरू जस्तो ले हाम्रो दुःख पनि बुझोस् भन्ने लाग्छ, संजोगले अब बुझोस् जस्तो लाग्छ होइन। अनि हामी चाहिँ कुनै केटा ब्याचलर केटा छ साथी छ भने चाहिँ त्यसलाई हतार हतार बिहा गराउन हामी हतार हतार गर्छौँ, किनभने मैले मात्र दुःख कति पाउनु त्यसले पनि पाओस् भनेर।
बिहा गरेपछि दुःख हुँदो रहेछ, म त बिहा गर्दिनँ। म चाहिँ वास्तवमा भन्यो भने हाम्रो फ्यामिली मेम्बर, भाइ बुहारी, बहिनी ज्वाइँ जे भनेर सम्बोधन गर्दा पनि हुन्छ। मायालु जोडीहरू। सबभन्दा ठुलो कुरा चाहिँ अब विवाह भइसक्यो, सुखद दाम्पत्यको एकदम धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सबभन्दा ठुलो कुरा चाहिँ एकदमै चुलबुले छे हाम्रो वर्षु, अनि एकदमै जिम्मेवारी छ सन्जोग। त्यस कारणले गर्दा दुईजनाको एकदमै केमिस्ट्री मिले जस्तो लाग्छ मलाई, किनभने दुईजनै चुलबुले भयो भने घर कसरी अगाडि बढाउने, त्यस कारणले गर्दा दुईजनै गम्भीर भयो भने फेरि घरमा मजा पनि नआउला। सो त्यस कारणले गर्दा दुईजनाको जोडी चाहिँ एकदमै पर्फेक्ट छ।
राम्रो। अरू केही भन्नु छ?
यसो जाओस् न अलिअलि केही एक्सपिरियन्सहरू।
यो एक्सपिरियन्स भनेको चाहिँ संजोगले हामीबाट सिकेर होइन, आफै अनुभव गर्नुपर्छ।
दिपाजीको हकमा के भन्नुहुन्छ? यो लिन जरुरी छ कि छैन? यो लड्डु खान जरुरी छ कि छैन?
कसको यो खाए नि पस्ताउने हो, नखाए नि पस्ताउने हो, अब खाएर पस्ताउने कि नखाएर पस्ताउने भन्ने कुरा हो।
दिपाजीलाई सोध्नु न, खाएर पछाउने कि नखाएर पछाउने?
Okay, thank you.
वर्षा राउत र सन्जोग कोइराला भाइ दुईजनालाई धेरै धेरै शुभकामना, बधाई। वैवाहिक जीवन जिन्दगी सफल होस्, राम्रो होस्। वर्षा राउत सफल कलाकार हुनुहुन्छ। वर्षा राउत बहिनी एकदम राम्री, राम्रीमा असाध्यै राम्री, अभिनयमा त्यतिकै राम्रो, सक्रिय र सबैसँग मिलनसार बहिनी हुनुहुन्छ। उहाँको कलाकारितामा अझ बल पुगोस्, अझ सहयोग पुगोस्, राम्रो होस्। अब एक डेढ वर्षपछि अर्को फेरि बच्चाको पास्ने भोज पछि डेढ वर्ष, डेढ दुई वर्षमा खान पाइयोस्। जिन्दगी सफल होस्, राम्रो होस्। Thank you.
All the best for your marriage भन्न चाहन्छु र दुवैजना चाहिँ एकदमै मिल्ने साथीहरू हो मेरो, अनि I love them both. So I don't think marriage एकदमै ठुलो लाइफ चेन्जिङ एक्सपिरियन्स हो जस्तो मलाई लाग्दैन, as long as you love each other and you always support each other र एकअर्काको कामलाई, एकअर्काको पर्सनालिटीलाई, एकअर्काको नेचरलाई सधैँ रेस्पेक्ट गर्नु, सधैँ माया गर्नु, and I'm sure it will be an amazing marriage, यही भन्न चाहन्छु।
अनि तपाईँको विवाहको तयारी चाहिँ के भइरहेछ अहिले, त्यो पनि हामी जान्न चाहन्छौँ।
मेरो विवाहको पनि तयारी भइरहेछ, तर मेरो अझै केही महिना बाँकी छ because I'm getting married in July, so 5 महिना त इजिली बाँकी छ।
असारको कति गते तपाईँको विवाह सायद दिएको छ? असारको
I think third विकमा हुन्छ, असारको तेस्रो हप्ता, तर अझै पनि एक्ज्याक्टली फाइनल डेट्स निकालिसकेको छैन।
असारको 17 या 23 भन्ने सुनिरहेको छु।
यही असारको थर्ड विकमै हुन्छ, जे होस् फाइनल डेट चाहिँ निस्किसकेको छैन, तर अब within the next few days निस्किन्छ फाइनल डेट।
तपाईँले वर्षा सन्जोगको लागि एकदमै स्पेसल अरेन्जमेन्ट पनि गर्नुभएको छ।
हजुर, I think म्यारेजमा चाहिँ the most important thing are memories that you take away. So मेरो गिफ्ट चाहिँ वर्षा र सन्जोगलाई I made photo booth for them, अनि एक्सेसरिज, प्रप्सहरू फोटो खिच्नको लागि, अनि बेहुलीपट्टिको सम्पूर्ण फ्यामिली मेम्बर्सको लागि चाहिँ ब्याचहरू बनाइदिएको थिएँ मैले। So that was my gift for her.
तपाईँको special batch छुट्याएर।
मैले खास लगाइनँ किन यसो लगाएको थिएँ होइन, तर एकदम भयङ्कर देख्यो कि जबरजस्तीको, अनि मैले फेरि लगाएँ।
के छ, कस्तो छ? डेमो हेर्न मिल्छ फोनमा होला नि सायद।
होइन, छैन, भित्र नै छ सबै। हो, सानो सानो ब्याच हो, सबैजनाको चाहिँ व्हाइट थियो, अनि आफूले आफूलाई चाहिँ एकदम भयङ्कर पिङ्क कलरको बनाएको थिएँ क्या मैले, मेरोमा मात्र नाम लेखेर, तर अलि अति नै हेडमिसहरू जस्तो फिल भयो होइन।
एकदम यो ड्रेस पनि एकदम राम्रो छ आज होइन?
हजुर,
कुन बुटिकबाट लिएर आउनु भएको?
शिवाङ्गी प्रधान हो मेरो डिजाइनर आज। म प्रायः जस्तो शिवाङ्गी लगाइरहेको हुन्छु, सो उहाँले डिजाइन गरिदिनु भएको मेरो ड्रेस चाहिँ।
Thank you.
Thank you.
A.
देखि नै शुभकामना दिन्छौँ। नेपाली चेली, त्यसपछि हाम्रो दाल भात तरकारीको परिवार र नेपालको एउटा ठुलो सेलिब्रेटी वर्षा राउत र हाम्रो भाइको चाहिँ सन्जोग कोइरालाको अनि जीवन धेरै सफल हुन्छ, किनभनेदेखि दुईजनाकै यति लामो अन्डरस्टुडमा चाहिँ जिन्दगी चलिरहेको थियो र उहाँहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको छ।
संजोग।
उहाँहरूको सुखद भविष्य, नेपाली चलचित्रको सुखद दिनहरूको कामना गर्दै दम्पतिलाई, उहाँको वर्षा राउतलाई भित्राउनु हुने उहाँको परिवारलाई र वर्षा राउतको बुवा आमा दाजुभाइ को को हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो तर्फबाट बधाई, शुभकामना।
विवाहका लागि होइन, विवाह गरिसकेपछि पुरुषको लागि कस्तो शक्ति बन्छ विवाह चाहिँ? के अनुभव गर्नुभएको छ र तपाईँले पनि दिनुपर्ने हुन्छ, मोहितजीले पनि विवाह कस्तो शक्ति हो?
एकदमै
शक्ति अब यहाँ छोइको एकदम पावर आइरहेको छ मलाई। त्यही हो, अब विवाह भने गर्नै पर्ने चिज हो होइन। अब उहाँहरूलाई पनि धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स दुवैजनालाई, एकदम सक्सेसफुल होस् उहाँहरूको म्यारिड लाइफ। त्यही हो,
हजुर कसरी व्याख्या गर्न चाहनुहुन्छ विवाह कस्तो शक्ति हो?
शक्ति हो नि विवाह भनेको। अब फ्यामिली बढ्छ, नयाँ फ्यामिलीमा जानु पाइन्छ, नयाँ संस्कार सिकिन्छ होइन,
घरको पिलर हो, पिलर नभए घर कस्तो हुन्छ?
त्यस्तै हो।
यता हाम्रो म्याम के भन्न चाहनुहुन्छ?
बधाई छ उसको तर्फबाट पनि।
त्यही हो।
हस् है, ल नमस्ते।
हुन्छ, हस्, thank you.
हस् त, thank you, thank you.
सर्वप्रथम नमस्कार भन्न चाहन्छु यो सम्पूर्ण अनलाइन मेरा अत्यन्त आदरणीय पूजनीय ढोगने मेरा पत्रकार साथीहरू र यो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई जय दाल भात तरकारी भन्न चाहन्छु सर्वप्रथम। र सेकेन्ड, आज अत्यन्तै सुन्दरी नायिका, मैले त उसलाई अत्यन्तै सुन्दरी नायिकाको रूपमा मैले हेरेको छु। हाम्रो दाल भात तरकारी पनि उहाँले अत्यन्त बेजोड अभिनय गर्नुभएको छ। आज यस्तो सुन्दरी नायिकाको शुभ विवाहमा सरिक हुन पाउँदा आफूलाई एकदमै गौरवान्वित ठानेको छु। यी कोट सुट यी हेर नै यो टाइपले आएको छु। अलिकति सन्चो पनि छैन, अलि रुगासुगा लागिरहेको छ, त्यही भएर यो टोपी नखोलेको मैले। र उहाँहरूको दाम्पत्य जीवनको एकदम सुखमय भन्न चाहन्छु। उहाँहरूको जोडी परिवारको जोडी जस्तो होस्, ढुकुरको जोडी जस्तो होस्, अनि त्यसपछि आएर लैला मजनु जस्तो होस्, मालती मङ्गली जस्तो होस्, अनि रोलिट एन्ड जुलेट जस्तो होस्, र जुग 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 जुगसम्म उहाँहरूको जोडीमा एउटा काँडाले पनि नकोरोस्, एकले अर्कालाई रेस्पेक्ट गर्ने सक्ने क्षमता भगवान्ले वृद्धि गरून्। र दुई नै जना कला क्षेत्रमा लाग्नुहुन्छ। उहाँको ससुराजी मेरो आदरणीय दाई शेखर कोइरालाजी फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ। हाम्रो दुला साहब, अब ज्वाइँ साहब भन्नु पर्ला होइन, ज्वाइँ साहब पनि फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ। फिल्म इन्डस्ट्रीमा सबैजना ससुरा, छोरा र बुहारी सबैजना मिलेर अझ यो फिल्म इन्डस्ट्रीलाई अझ बढी माथि ठेल्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु। फेरि पनि आएर वर्षाको जो आज उहाँहरू विवाह बन्धनमा बाँधिनु भएको छ, उहाँहरूलाई लाख लाख करोड करोड शुभकामना दिन चाहन्छु। जय विवाह।
Thank you very much मेरो दादा। हजुर नमस्ते।
यो के गरी बोले यहाँ हामी, यहाँ हेर नि यहाँ।
कस्तो मिठो बोलेको के दादा, फुलसुल लिएर आएको छु, के बोल्न पर्यो मैले?
ल एकछिन सर के ल्याएको छौ यो तिमी? ल खर्र बोल्दै हो, म पनि एकछिन तिम्रो उसमा बसिहाल्छु। जय मुन्द्रे क्लब।
अब कुनै कुरा अवास्तविक हुने छैनन्, सबै कुरा संजोग हुनेछन्।
भेरी गुड, भेरी
यस संजोग र वर्षा बहिनी जोसँग मैले सँगै छक्का पन्जा 2 मा अभिनय गर्ने अवसर पाएँ र मेरो मिसेस पनि राउत भएको नाताले म उहाँलाई बहिनीको रूपमा हेर्छु, साली बहिनी भनौँ न। र संजोग भाइ एकदमै जेन्टल, एक सफल व्यवसायी र सफल कलाकार जो विवाह बन्धनमा बाँधिनुभयो र सायद यो चलचित्र क्षेत्रको नै उत्कृष्ट जोडी विवाह बन्धनमा हिजो एकदम पवित्र दिन भ्यालेन्टाइन डेको दिन विवाह बन्धनमा बाँधिनु भएको छ र आज जुन रिसेप्सन भइरहेको छ उहाँहरूको वैवाहिक जीवनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु र उत्तर उत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। मेरो मुन्द्रेको कमेडी क्लबको तर्फबाट, जितो नेपालको तर्फबाट, हाम्रो छक्का पन्जा परिवारको तर्फबाट।
एउटा मुन्द्रे सूत्र जानुहोस् न, वैवाहिक सम्बन्ध चाहिँ स्ट्रङ बनाउन के गर्नुपर्छ?
सबभन्दा ठुलो कुरो विश्वास हो। विश्वास हुनुपर्दछ, एकले अर्कामा विश्वास गर्नुपर्दछ र इमान्दार हुनुपर्दछ। जस्तो म छु त्यस्तै हुनुपर्छ। Thank you very much.
फेरि आई
जस्तो किरण दादा होइसिन्छ।
यो एउटा किरण केसीको सूत्र, राता मगीको सूत्र भनिदिनु न, यस्तो राम्रो सम्बन्ध
यो सूत्र इन्टरटेनमेन्ट हो।
के सूत्र भने
वैवाहिक जीवन चाहिँ स्ट्रङ बनाउन चाहिँ के सूत्र अप्नाउनु पर्छ एउटा पुरुषले?
हार्न सक्ने एउटा क्यापेसिटी, ठुलो छाती हुनुपर्छ। कहिलेकाहीँ घर जाडा पर्छ, ठुलो हुनुपर्छ।
ठुलो पनि होइन, ठुलो।
त्यो घर जाडा परेको बेलामा के भन्नु खोजेको तैँले भनेर त्यो अगाडि बढ्न सक्यौ नि तहस नहस भयो। एक पाइलो पछाडि आयो भने 61 वर्षको उमेरसम्म पनि
जे भने नि भन, हस् भने केही छैन त।
झोलामा के लिएर आउनु छ हेरौँ न।
झोलामा फुल छ, खाम छ, के के छ नि, अब भित्र दिने काम छ, खाना पनि छ, लालाहरू मेरा लाला बालाहरू।
ल त अहिले हामी त्यसै गरौँ है त। जय दाल भात तरकारी।
आजभन्दा हामी केही वर्ष अगाडि, धेरै वर्ष अगाडि फर्किन चाहन्छौँ होइन। त्यति बेला केदार घिमिरे माग्ने बुढा र शिवाजीको विवाह कसरी भएको थियो, एकदम रोचक किस्सा आज।
हजुर, ए हाम्रो त एकदम बिजोग थियो होइन। अनि के अरे मन्दिरमा भएको थियो, चापो गाउँको वज्रबाराही मन्दिरमा।
आजको दिनमा यदि केदार घिमिरे अनम्यारिड हुनुहुन्थ्यो र आजै यही टाइमिङमा चाहिँ तपाईँको विवाह भएको थियो भने मिडियाको उपस्थिति कस्तो हुन्थ्यो होला, रेस्पोन्स के हुन्थ्यो होला, कसरी गर्नुहुन्थ्यो होला विवाह?
अब
अलिकति यो यसलाई गरौँ न।
सबै मिडिया आउनुहुन्थ्यो होला, भोज खुवाउनु पैसा हुन्थेन होला। तर त्यो प्रश्न आफैमा हाइपोथेटिकल भयो होइन। अब धेरै बुढो पनि हुन्थ्यो नि, म 44 वर्षमा के बिहे गर्थेँ होला र होइन। अलि ढिलो, राजेश दाईभन्दा त अलिक कमै हो होइन, अब तर अलिक ढिलै हुन्थ्यो होला।
राय समालभन्दा त कमै हो। एउटा पुरुषले चाहिँ
हजुर।
वैवाहिक जीवन र सम्बन्ध टिकाउनलाई चाहिँ होइन कस्तो फर्मुला अप्नाउनुपर्छ आज?
ए हेडलाइन चाहिँ अनि के अरे संजोगलाई माग्ने बुढाले सिकायो भनेर राख्ने होला होइन।
के चिज चाहिँ गाह्रो हुन्छ, के चिज चाहिँ सहज हुन्छ विवाह पश्चात?
अब विवाह भनेको चाहिँ नि अब दुईजना बिच चाहिँ एकदम विश्वास हो सबैभन्दा ठुलो कुरा होइन। एक अर्कामा विश्वास हुनु पर्यो होइन। दुवैजनाले विश्वास डगमगाउन दिनु भएन र दुवैजनाले विश्वास गर्नु पर्यो।
कहिलेकाहीँ विश्वास डगमगाएको दिन चाहिँ के रियाक्सन हुन्छ होला तपाईँहरूको चाहिँ?
कुटाकुटै भइहाल्छ नि त्यति भने।
हजुरले भन्नु।
त्यो सहनै सकिँदैन नि, अहिलेसम्म त्यस्तो परेको छैन होला होइन, परिसकेपछि त कहाँ सहन सकिएला र होइन।
हस्, धन्यवाद तपाईँहरू आइदिनु भयो। हामी एकदम
शुभकामना।
हाम्रो लाला बाला कोइलाला भनेर हामी जिस्काउँथ्यौँ। वर्षा लाला अनि संजोगजी हुनुहुन्छ कोइलाला, उहाँहरूको दाम्पत्य जीवन एकदम सुखमय रहोस्, एकदम लामोसम्म समय सम्बन्ध एकदम राम्रो भइरहोस्, झैझगडा नहोस्। म चाहिँ यही नै शुभकामना दिन चाहन्छु। उहाँहरू चाहिँ एक्लै एक्लै हुनुहुन्थ्यो, अब दुईजना हुनुभएको छ, दुईजना सल्लाह गरेर अगाडि बढ्नु होला, यही नै भन्न चाहन्छु। हजुर, धन्यवाद हजुर। हस् हजुर।
Congratulations and best wishes to Barsha di and Sanjog दाई। म एकदमै धेरै खुसी छु र त्यो मलाई देखि पनि रहेछ होला। I am very much happy र God bless them both. Thank you.
आजकल चाहिँ आज पुरा ब्ल्याक थिममा आउनु भएको छ होइन, नेल पोलिस पनि ब्ल्याक छ, ड्रेस पनि ब्ल्याक छ होइन। यो कस्तो खालको कन्सेप्ट बनाएर आउनु भएको आज?
होइन, यस्तो मेरो लाइफ एकदम रङ्गिन छ नि त, अनि त्यही भएर ड्रेस चाहिँ अलिकति ब्ल्याक लाम फेरि एकदम उडिरहेको हुन्छ नि त म एनी टाइम। त्यही भएर आज चाहिँ अलिक सामान लिएर है भनेर यसले सिकाइरहेको छ क्या मलाई।
क्यामेरा पनि ब्ल्याक रहेछ होइन।
यो चाहिँ म्याच मात्र गरे हो।
आचलजीलाई चाहिँ हामीले कहिले बधाई दिन पाउँछौँ?
यो त अब पहिला म अझ खाम अझ मोटाम होइन, अरूहरूको भोज खाएर, अनि त्यसपछि 15-20वटा भोज खाइसकेपछि चाहिँ मेरो तर्खर गर्छु म। Thank you, thank you.
सबैभन्दा पहिला त वर्षा र संजोगलाई मेरो तर्फबाट धेरै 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 शुभकामना। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस् होइन। फिल्म इन्डस्ट्रीमा सेम फिल्डमा चाहिँ भएको थोरै मात्र जोडी छन्, त्यसमध्ये मलाई एकदमै क्युटेस्ट जोडी चाहिँ संजोग र वर्षा, त्यसपछि प्रियङ्का र आयुष्मानको लाग्छ। सो आज यस्तो राम्रो माहौलमा म उनीहरूलाई बधाई दिन आएको छु। सो एकदमै ह्याप्पी छु। उनीहरूलाई फेरि एकचोटि दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा हिरोइनले जब विवाह गर्छिन् नि, त्यस पश्चात चाहिँ श्रीमानसँग कसरी चाहिँ सम्बन्ध सुदृढ बनाउँदै लाने, के अनुभव गर्नुभयो यो एक वर्ष?
एक वर्ष भयो है विवाह भएको। यस्तो हुँदो रहेछ, प्रायोरिटी चेन्ज हुँदो रहेछ मैले फिल गरेको चाहिँ होइन। किनभने धेरैले भन्छ अहिले अलिकति टाढिनु भएको जस्तो लाग्छ भन्छ, त्यो टाढिएको होइन, अहिले फेरि काम त स्टार्ट गरिरहेको छु, तर पनि इम्पोर्टेन्स चाहिँ अटोमेटिकली आफ्नो हस्बेन्ड अनि हस्बेन्डको फ्यामिलीप्रति धेरै अलिकति झुकाव हुँदो रहेछ, अलिकति लगाव हुँदो रहेछ जस्तो मलाई लाग्छ। त्यो आफैले बुझ्न र अनि फिल गरेको कुरा चाहिँ धेरै धेरै नै कति धेरै मिल्दैन रहेछ कि सँगै बसेपछि होइन। हुन त सन्जोग र वर्षा धेरै वर्षदेखि सँगै नै छन्, तर पनि सँगै हुनु र सँगै बस्नुमा धेरै फरक हुन्छ। त्यही भएर धेरै कुरा मिलाउँदै लानुपर्छ र त्यसरी नै जिन्दगी बित्ने हो जस्तो लाग्यो एक वर्षमा मैले भोगेको कुराहरूमा। Thank you.
नमस्ते नमस्ते सबैजनालाई। आज चाहिँ यो हाम्रो सन्जोग कोइराला भाइ र वर्षा राउत बहिनीको विवाहको पार्टी समारोहमा हामी आइपुगेका छौँ। अब सन्जोग कोइरालाको बारेमा बोल्न पर्दा त मेरो भतिजो हो, किनकि हाम्रो शेखर कोइराला दाईको मैले 4-5वटा फिल्म खेलेको छु जमानामा। राजविराजमा घरमा गएर नि म 15-20 दिन बसेको पनि छु। त्यो बेलामा सन्जोग सानो थियो, स्कुल जान्थ्यो। अब अहिले हेर्दा हेर्दै उसैको बिहामा आउनु पर्यो। र वर्षा बहिनीको त झन् कुरै नगरौँ, सन्जोग कोइराला भन्दा अवश्य पनि उहाँ कान्छी नै छिन्। र छक्का पन्जा 1मा मेरै श्रीमती भएर खेलेकी पनि थिइन्। एकदमै राम्रो एक्ट्रेस हुनुहुन्छ वर्षा राउत र सन्जोग कोइराला पनि एकदम राम्रो एक्टर। आज उनीहरूको यो विवाह उत्सवमा, यो पार्टीमा सम्मिलित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। दुईजनालाई एकदमै दाम्पत्य जीवन सफल रहोस्, भगवान सधैँ दाहिना रहून्, सधैँ हाँसी खुसी जिन्दगी बितोस्, कसैले आँखा लाउन नसकुन्, दुईजनाकै एकदमै हंस मुख मात्रै जिन्दगीभर देख्न पाइयोस्। हार्दिक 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 शुभकामना सन्जोग कोइराला भतिज र अब वर्षा राउत बुहारीलाई। धन्यवाद।
आज हामी एङ्करिङ गरेर जस्तो लाग्यो, होस्ट गरेर लाग्यो जस्तो लागिरहेछ मलाई। हजुर दाइ आउनु न प्लिज, दुवैजना एकचोटि भनौँ होइन।
हेलो हेलो, नमस्ते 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 नमस्ते।
सुरेन र हामी आज
यहाँहरूलाई आज वर्षा सन्जोग समाचारमा स्वागत छ।
सन्जोग स्वागत छ। र आज बिहेको यो माहौलमा आज पार्टी खाना हामी खास त अब यो खास त भोज खान आएको दाइ होइन, यसरी दाँत तिखारेर दुई दिन म त 2 दिन भयो नखाएको, त्यही भएर यहाँ आएको छु।
दाँत तिखारेर आएको छ, त्यो बिहानदेखि के खाएको छैन।
र त्योभन्दा पनि वर्षा र सन्जोगलाई यो दाम्पत्य जीवनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु, किनकि धेरै लामो समयदेखि उहाँहरू साथमा हुनुहुन्थ्यो र आज यसरी वैवाहिक जीवनमा बाँधिन जानुभएको छ।
धेरै शुभकामना छ। हो हजुर,
र त्यसको लागि हामी धेरै इन्डस्ट्री नै यो पुरै
फिल्म इन्डस्ट्रीमा मलाई व्यक्तिगत रूपमा भन्दाखेरि गम्भीर र निस्माको जोडी जुन छ, यिनीहरूको बिहे होस् बिहे होस् भनेर कामना गरिन्थ्यो। गम्भीर र निस्माको फाइनली बिहे भयो, एक वर्ष भयो। ठ्याक्क एक वर्षपछि मलाई पनि के लाग्यो, सन्जोग र वर्षाको पनि राम्रोसँग बिहे होस् भने। अब जुन देखिराख्नु भएको छ राम्रोसँग बिहे भइसक्यो, भइरहेछ, हामी आइरहेछौँ भने चाहिँ राम्रोसँग बिहे भइरहेछ भनेपछि यो जोडी अवश्य पनि सफल जोडीहरूका रूपमा रहनेछ। र यसले चाहिँ नेपाली सेलिब्रेटीहरूलाई जुन किसिमको एउटा दर्जा दिएको छ, उनीहरूले राम्रो दर्जा पनि पाएका छन्, राम्रो सेलिब्रेटीहरू हुन् र राम्रो तरिकाले उनीहरूको जिन्दगी व्यापन हुन्छ भन्ने मलाई लागेको छ।
मलाई पनि त्यही लागेको छ दाइ, कस्तो सेम लागेको अब दुवैजनालाई।
हामी दुईजना उस्तै लाग्यो।
ल अझ अरू पनि लाइनमा हुनुहुन्छ होला होइन हामी।
अनुपले के सोध्दै हुनुहुन्छ?
हजुर
जस्तो तपाईँका हातले धेरै सेलिब्रेटीको चाहिँ विवाह र सम्बन्ध विच्छेदका समाचारहरू लेखेका छन् होइन, एउटा जर्नलिस्ट भएको नाताले, एउटा समीक्षक भएको नाताले चाहिँ वैवाहिक जीवनलाई स्ट्रङ बनाउन चाहिँ कस्तो भूमिका खेल्नुपर्छ अब नवविवाहित जोडीले चाहिँ?
मैले मेरो लाइफमा जुन भूमिका खेलेको छु र अहिलेसम्म 20 वर्षमा मैले टिकाएको छु, त्यस्तै भूमिका खेल्नुपर्छ। किनभने म आफ्नो जोडीलाई पर्फेक्ट जोडी मान्छु, किनभने सबैले मलाई राम्रो भन्छ, मैले नभनिकन अरूले भन्ने कुरो हुँदैन त्यो कुरा। र निस्मा र गम्भीरको जुन टिकिरहेको जुन किसिमले 1 वर्ष भयो र मेरो 20 वर्ष भयो र यिनीहरूको भर्खर भयो, एक दिन भयो, भनेपछि यसरी नै टिक्ने हो। एक दिनबाट एक वर्ष, एक वर्षबाट 5 वर्ष, 5 वर्ष 10 वर्ष हुँदै वर्षौँ वर्ष कालान्तरसम्म 7 जुनीसम्मको कुरा भनिन्छ, त्यो टिक्नुपर्छ।
सूत्र के हो क्या हामीले त्यो बुझ्न खोजेको।
सुब्र सूत्र जान्नको लागि सबैलाई निम्तो गर्छु म र सबैलाई 5-5 रुपियाँ लिएर गम्भीरले
उहाँको त त्यो फर्मुला भनेको यही त हो नि भाउजूको अगाडि होइन।
तुर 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 काम नि सन्जोग सिक्नुपर्छ यो कुरा।
त्यही हो।
Okay, thank you very much, thank you so much.
Thank you so much, thank you.
मलाई एकदम खुसी लागिरहेको छ किनकि सन्जोग मेरो एकदम मिल्ने साथी, वर्षा नि एकदम मिल्ने साथी, they both are good actor. अनि सन्जोग को लाइक म एकदमै मिल्ने साथी, त्यस कारणले like I wish them a good married life and they look really good as a couple and hope they are going to be happy ever.
हाम्रो प्यारो बहिनी, हाम्रो फिल्मको अभिनेत्री वर्षा र साथी सन्जोग, यो संजोगले जुरेको यो प्रेमको वर्षा भएको यो जुन खालको जोडी छ त्यसको लागि हामी एकदमै खुसी छौँ। पहिल्यैदेखि नै शुभकामना त हाम्रो सधैँ छँदैछ। आज यो भनौँ न यो अवसरमा हामी साक्षी बस्न पनि आइपुगेका छौँ। त्यसको लागि दुवैजनालाई एकदमै सुखद दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छौँ हामी।
कविता शैलीमा दिनुभयो उहाँले होइन, गाडी साहब।
हजुर। त्यही हो, अब वर्षा हाम्रो एकदमै मेरो त प्यारी बहिनी हो होइन। अब सन्जोग भाइ चाहिँ ज्वाइँ हुनुभएको छ। एउटा फिल्म इन्डस्ट्रीको चाहिँ दुईजना फिल्म इन्डस्ट्रीमै भएको मान्छेले एउटा एक भएर जीवन बिताउन खोज्नु भएको छ। एउटा एकदम सफल उदाहरणीय जोडी बनोस्। सुखद दाम्पत्य जीवनको शुभकामना।
Thank you.
हस्, thank you.